नमस्कार। आज आदिकवि भानुभक्तको जन्म जयन्ती असाढ 29 गते। यस अवसरमा मैले आदिकविकै भक्तमाला कविता लिएर उपस्थित भएको छु। बाँकी कविता वाचनबाट। प्रतिज्ञा मैले यो यमसित गर्या जन्मी अवतार, सीताराम भजन्या छु विषयहरूमा छाडी ममता। प्रतिज्ञा सो बिर्सी कन जन धनै खोजी डुलियो, सीताराम भजन्या हो शिव शिव उसै आज भुलियो। सीताराम भजन्या छु भनिकन प्रतिज्ञा अघि गरी, गयाको होस आइस कति दिन भजिस भन अघि सरी। यसो भन्नन् ख्वामी मकन यमराज त्यस बखतमा, कसो भन्नु मैले भुलिकन रह्या यस बखतमा। गयो बालक कालको वय पनि उसै बाल रसले, यसै रीतिले यौवन पनि बिति गयो मोह बसले। भयो वृद्धावस्था अझ पनि भजिँदैन मनले, कसो गर्नन् ख्वामी मकन यमका दूतहरूले। घडी दिन पक्षै मास ऋतु अयन यै काल गतिले, घट्यो आयु मेरो विषय अझ खोज्दैछ मतिले। कृपानाथ हे स्वामी अब कसरी संसार तरुला, कृपा राख्या जाओस् नतर त अनाथ बीच परुला। बडो दुर्लभ जानोस् भरत भूमिको जन्म जनले, सहज मिल्छन् ठाकुर हरि भजिलिया शुद्ध मनले। बखत यस्तो जानी हरिचरणमा मन पनि धरोस्, निरन्तर श्रद्धाले हरि खुसी हुन्या दान पनि गरोस्। जगतमा पृथ्वीका अधिपति बडा दौलती थिया, मरणका बेलामा बुझिलिनु क्या हिलिकन गया। निरन्तर यही सम्झी हरि भजिरहोस् शुद्ध मनले, परन्तु हक मर्ने छतपतिले क्या गर्नु धनले। कडोरनका मालिक अधिपति बडा वीरहरू भया, तीमध्ये जो जो हुन् हरि भजिलिन्या पार पनि गया। मरणका बेलामा हरि बिनु त क्या भर छ अरूको, शरण लेला सोनाथ अधिपति अजामिलहरूको। जगतमा सब ढुँड्दै सबकन विचार्या जन पनि, बडा हुँ भन्याका घर घर सयाको धन धनै। रह्या छन् कालैका बस परिरह्याका जन पनि, बुझ्या मैले सबको रिपुसरी भयाको मन मनै। मनुष्य योनिमा यदि हरि भज्यो ता जन तर्यो, अवश्यै फन्दामा हरिकन नभज्न्या परिगयो। जगतमा यो चाला बुझिकन विचार गर्नु जनले, निरन्तर ठाकुरको चरण कमलै धर्नु मनले। भजौँला भन्दैमा कति।
कति बित्यो जन्म जनको, मरौला भन्नको अझ पनि विचार छैन मनको। अहो दैवी माया बढी बलवती जानी मनले, विचार गर्दै गर्दै हरि भजिलिन भक्त जनले। दया पाऊ ख्वामी बिनती छ हजुरका चरणमा, नलागुन् पासा फेर मकन यमराजका मरणमा। दयाले पो छुट्छन् सकल जनका दुःखहरू ती, उपाय केही छैनन् कहीँ पनि दयादेखि अरूलाई। भरोसा ख्वामितको गरिकन रहन्छु दिन दिनै, सहन्छु सब आपद जति जति त पर्छन् छिन छिनै। पर्याका पर्नै छन् मकन करुणा दूर हुन गया, सहजमा तर्नै छन् मकन करुणाको यदि भया।